मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन कूटनीतिक सम्बन्धबारे नेकपाका नेता प्रेमल कुमार खनालसँग गरिएको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
साङ्घाई सहयोग संगठनका महासचिव येर्मेक बायेभले सीजीटीएनसँगको अन्तर्वार्तामा भन्नुभएको छ, सन् 2025मा चीनको अध्यक्षताको क्रममा दिगो विकासलाई अध्यक्ष मुलुकको मुख्य विषयको रूपमा निर्धारण गरिएको थियो र यो विषय यस वर्ष पनि निरन्तर रहेको छ। किर्गिस्तानले जिम्मेवारी लिएपछि यो विषयलाई साङ्घाई सहयोग संगठनको 25 वर्ष दिगो शान्ति, विकास र समृद्धितर्फ हातमा हात मिलाएर अघि बढौं निर्धारण गरेको छ। येर्मेकबायेभले यो नाराको गहन अर्थ रहेको भन्दै यसले साङ्घाई सहयोग संगठनको 25 वर्षको यात्रालाई सम्झिनुका साथै शान्ति, विकास र समृद्धि यी तीन मुख्य लक्ष्यहरू पनि स्पष्ट पारेको औल्याउनु भएको छ। उहाँले जोड दिँदै भन्नुभएको छ, हातमा हात मिलाउनु भन्नाले हामी एकअर्कासँग घनिष्ठ सहकार्य गर्छौं र विभिन्न चुनौतीहरूको सामना सँगै गर्छौं। दिगोतर्फ अघि बढ्नुले गत वर्षको विषय दिगो विकासलाई निरन्तरता दिने हो भने शान्ति, विकास र समृद्धि भनेका साङ्घाई सहयोग संगठनले सधैँ खोजेका मूलभूत लक्ष्यहरू हुन्। अगस्त 23 तारिक चाइना मिडिया ग्रुप र चिलिन प्रान्तको जनसरकारले संयुक्त रूपमा आयोजना गरेको 21औं चीनको छाङछुन चलचित्र महोत्सव चिलिन प्रान्तको छाङछुन अन्तर्राष्ट्रिय फिल्म सिटीमा उद्घाटन भएको छ। चाइना मिडिया ग्रुपका पार्टी समूह सदस्य एवं उपप्रमुख यु च्युन सङ लगायतका अतिथिहरू उद्घाटन समारोहमा उपस्थित भई संयुक्त रूपमा यो महोत्सवको शुभारम्भ गर्नुभयो। यसपटकको महोत्सवले नयाँ युग, नयाँ पालना, नयाँ शक्ति विषयवस्तुलाई बोकेको छ। यो उद्घाटन समारोहलाई नयाँ युग, नयाँ लेखको सुरुवात, नयाँ पालना, छाङछुनका झलकहरू र नयाँ शक्ति, युवा उत्साह यी तीन भागमा विभाजन गरिएको छ। 21औं चीनको छाङछुन चलचित्र महोत्सवको अवधि जम्मा 6 दिन हुनेछ। यस अवधिमा एआईजीसी प्रकाश छाया रात्रि सम्मान समारोह, विश्वविद्यालयका विद्यार्थी म्याक्रो चलचित्र सिर्जना संकलन तथा प्रदर्शन, चिनिया चलचित्र निर्माताहरूको भेला, सन् 2026 छाङ इङ रात्रि विषयवस्तुको चलचित्र सिम्फोनी कन्सर्ट, चलचित्र कार्निभल प्रकाश छाया बजार लगायत विशेष कार्यक्रमहरू आयोजना गरिनेछन्। 21औं चीनको छाङछुन चलचित्र महोत्सव अगस्त 28 तारिक समापन हुनेछ।
राष्ट्राध्यक्ष सी जिनपिङद्वारा सन् 2021मा प्रस्तावित विश्वव्यापी विकास पहलले दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न र विश्वव्यापी विकासलाई पुनः जीवन्त बनाउन महत्वपूर्ण योगदान पुर्याएको छ। विकासलाई प्राथमिकता दिँदै जनता केन्द्रित, समावेशी र नवप्रवर्तनकारी दृष्टिकोणमा आधारित यस पहलले विकासोन्मुख देशहरूलाई आफ्ना कठिनाईहरू पार गर्न र आधुनिकतातर्फ अघि बढ्न मार्गनिर्देशन गरेको छ। पहल सुरु भएको 5 वर्षमा 130 भन्दा बढी देश तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरू यसमा सहभागी भइसकेका छन् भने 120 भन्दा बढी देशका जनताले यसबाट प्रत्यक्ष लाभ प्राप्त गरेका छन्। चीनले सन् 2022मा घोषणा गरेका 32 सूत्रीय व्यवहारिक उपायहरू मार्फत संयुक्त राष्ट्रसंघको सन् 2030 दिगो विकास कार्यसूचीलाई नयाँ ऊर्जा प्रदान गरेको छ। न्युजिल्यान्डका पूर्व प्रधानमन्त्री सिप्लीका अनुसार चीनको यो रणनीतिक दूरदर्शिताले विश्व बजार र देशहरू बीचको सम्बन्धलाई थप प्रगाढ बनाउँदै चीनको समृद्ध अनुभव साझा गर्न महत्वपूर्ण भूमिका खेलेको छ। अगस्त 22 तारिक सिचाङको छाङतु सहर स्थित लुओलुङ जिल्लाको वान्देङ गाउँका उच्च पहाडी बारीहरूमा तिब्बती जौको शरदकालीन फसल कटान उत्साहजनक रूपमा सुरु भएको छ। किसानहरू यतिबेला मौसमको अनुकूलतालाई सदुपयोग गर्दै बाली भित्र्याउन व्यस्त छन्। सुनौला रसिलो तिब्बती जौका बालाहरूले ढकमक्क ढाकिएका अग्ला पहाडी पाखाहरू यतिबेला निकै आकर्षक र मनोरम देखिएका छन्। बाली काट्दै गरेका किसानको अनुहारमा छाएको उत्साह र खुसीले पूरा गाउँमा फसलको रौनकता छाएको छ। चीनको उच्च पहाडी भूभागमा अवस्थित यो क्षेत्रमा तिब्बती जौ यहाँका बासिन्दाको प्रमुख खाद्यान्न तथा जीविकोपार्जनको मुख्य आधार हो। समयमै फसल भित्र्याउन किसानहरू एकजुट भई काम गरिरहेका छन्। प्राकृतिक सौन्दर्य र किसानहरूको परिश्रमको यो संगमले उच्च पहाडी बारीलाई फसलको एउटा सुन्दर चित्रमा ढालेको छ, जसले स्थानीय समुदायमा नयाँ आशा र समृद्धिको संचार गराएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, टाढैबाट तारो हान्ने कथा। चीनको प्राचीन कालमा युद्ध राज्यकालमा धेरै ससाना राज्यहरू अस्तित्वमा थिए। ती ससाना राज्यहरूमा केही प्रसिद्ध व्यक्तिहरू देखा परेका थिए। उनीहरू सम्बन्धी धेरै कथाहरू अहिलेसम्म पनि प्रचलित छन्। ती ससाना राज्यहरूमध्ये एक छिन राज्य थियो र त्यस राज्यमा पाइछी नामका एकजना जनरल थिए। उनको युद्ध कुशलता उल्लेखनीय थियो भन्ने कुरा उनको नेतृत्वमा भएको लडाईँमा जहिले पनि विजय हासिल गरिएकोबाट प्रमाणित हुन्छ। त्यसै कारण मानिसहरू पाइछीलाई सधैँ विजयी हुने जनरल भन्दथे। एक वर्ष छिन राज्यका सम्राटले सेनाको निर्देशन गर्दै वै राज्यमाथि हमला गर्न भनी पाइछीलाई पठाएका थिए। छिन राज्यले वै राज्यलाई पराजित गरेमा अरू ससाना राज्यहरूमा पनि क्रमबद्ध रूपमा प्रतिक्रिया जनाउन सक्ने सम्भावना भएकाले धेरै मानिसहरू निकै चिन्तित थिए। त्यसबेला सुली नामका एकजना प्राज्ञ थिए। उनी वै राज्यमाथि हमला नगर्न भनी पाइछीलाई सम्झाउन गएका थिए। सुली पाइछीसँग भेट गर्नका लागि विभिन्न उपाय अपनाए। भेटका अवसरमा सुले पाइछीलाई एउटा कथा सुनाएका थिए। त्यो कथा यस प्रकार छ। याङ यौची नामका एकजना प्रसिद्ध धनुर्धारी थिए। सानैदेखि उनले धनु खेल्न निकै मेहनत गरेर 100 पाइला टाढाबाट बैंसको रुखमा पातमा ठ्याक्कै तारो हान्न सक्ने भएका थिए। त्यसै बेला फानहु नामक एकजना बहादुर पनि थिए। फानहु पनि तारो हान्न निकै सिपालु थिए। एक दिन ती दुवैजनाले तारो हान्ने प्रतियोगिताको आयोजना गरेका थिए। त्यसबेला तारो हानेको हेर्ने धेरै मानिसहरूको भिड लागेको थियो। 50 पाइला टाढा प्रतियोगिताका लागि तारो राखिएको थियो। त्यहाँ एक काठे फल्याक छड्याइएको थियो। फल्याकमा एउटा मन आकारको रातो चिन्ह बनाएको थियो। फानहुले धनु तानेर लगातार 3 चोटि निशाना लगाए र तीनै पटक निशाना साधे। त्यहाँ रहेका मानिसहरूले ताली बजाएर उनको प्रशंसा गरेका थिए। याङ यौचीले चारैतिर नजर घुमाउँदै भने, 50 पाइला टाढा रहेको रातो मनको चिन्हमाथि तारो हान्नु धेरै नजिक भयो र काठी फल्याकमा रातो मनको चिन्ह राखेर त्यो लक्ष्य ठूलो पनि भयो।
हामी 100 पाइला पर राखेको बैंसको रुखको पातलाई तारो बनाउने प्रतियोगिता गरौं। कुरा गर्दै गर्दा याङ्गौचीले 100 पाइला टाढा रहेको बैंसका रुखका एक पातमाथि रातो रङ दलेर लक्षित गरी धनु तानेर तारो हानेका थिए। बाणको सिरो भाग ठ्याक्कै त्यस पातको बीचैबाट छेडेर गएको थियो। त्यहाँ रहेका मानिसहरूलाई आश्चर्य लाग्यो। फानहुले आफै यस्तो क्षमता नभएको बोध भएर याङयौचीले हरेक तारोले रुखको पातको बीचैबाट पार हुन सक्ने विश्वास गरेनन्। फानहुले बैंसको रुखनिर गएर 3वटा पात तानेर तीनमा रङले नम्बर लेखे। नम्बरको क्रमबद्धता अनुसार फेरि तारो हान्न याङचौ यौचीलाई भने। याङयौचीले रुखनिर गएर पातमा लेखिएको नम्बर हेरेर त्यसमाथि 100 पाइला टाढा गएर धनु तानेर 3 चोटि तारो हाने। 3वटा बाण पातको नम्बर अनुसार पार भए। त्यहाँ रहेका मानिसहरूले ठूलो आवाजले कराउँदै उनको प्रशंसा गरे। फानहुले पनि हृदयदेखि नै याङचौचीको दक्षताको स्वागत गरे। ताली र स्याबासीको आवाजमा याङ यौचीको छेउमा उभिएको एकजना मानिसले रुखो स्वरमा भनेको थियो, अह, 100 पाइला टाढादेखि बैंसको रुखको पातमा तारो हान्न सक्ने क्षमता भएमा म त्यसलाई निर्देशन दिन सक्छु। याङ यौची त्यस मान्छेको घमण्डी कुरा सुनेर रिसाएर उसलाई सोधे, तिमी मलाई तारो हान्न कसरी सिकाउँछौ? त्यस मानिसले शान्त स्वरमा जवाब दियो, म तिमीलाई तारो हान्न सिकाउन होइन, धनुर्धारीको प्रतिष्ठा कसरी कायम राख्ने भन्ने कुरा तिमीलाई बताउँछु। तिमीले यो कुरा सोचेका छौ कि तिम्रो बल पूरा प्रयोग गरी बाण अलिकति पर गएर पातमा ठ्याक्कै तारो हान्न नसकेमा 100 पल्ट तारो हानेर सबै नै ठ्याक्कै निशानामा पर्न सक्ने तिम्रो प्रतिष्ठामा नराम्रो प्रभाव पर्नेछ। तारो हान्न सिपालु हुने व्यक्तिले आफ्नो प्रतिष्ठा कायम राख्ने कुरामा ध्यान दिनुपर्छ। सुले पाइछीलाई भने, तिमीले सधैँ नै विजय पाउन सक्ने जनरलको नाम कमाएका छौ। वैराज्यलाई पराजित गर्न सजिलो कुरा होइन। यदि तिमीले तुरुन्तै विजय पाउन नसकेमा आफै आफ्नो बदनाम गर्नेछौ। पाइछीले यो कुरा सुनेर 100 पल्ट लडाई गरेर 100 पल्ट विजय पाउन सक्ने आफ्नो प्रतिष्ठा कायम राख्नुपर्ने र वही राज्यमाथि त्यसै हमला गर्नु बेठिक भएको विचार गर्दै रोग लागेको निहु झिकेर वही राज्यमाथि गर्ने भनेको हमला रोकेका थिए। श्रोता, नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 71 वर्ष पुगेको सन्दर्भमा दुई देशबीचको सहकार्य अब केवल राजनैतिक, आर्थिक वा पूर्वाधार विकासमा मात्र सीमित छैन। पछिल्ला वर्षहरूमा स्वास्थ्य क्षेत्र द्विपक्षीय सम्बन्धको सबैभन्दा गतिशील र प्रत्यक्ष प्रभाव पार्ने आयामका रूपमा स्थापित हुँदै आएको छ। नेपाली नागरिकले प्रत्यक्ष सेवा पाउने अस्पताल निर्माणदेखि अत्याधुनिक क्यान्सर उपचार, परम्परागत चिकित्सा, स्वास्थ्यकर्मीको दक्षता अभिवृद्धि, मेडिकल उपकरण सहयोग, महामारी व्यवस्थापन तथा अनुसन्धानसम्म फैलिएको सहकार्यले दुई मुलुक बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याइरहेको छ। यस्तै नेपाल चीन सम्बन्धको 71 वर्षको यात्रामा स्वास्थ्य सहकार्यलाई जनतासँग प्रत्यक्ष जोडिएको कूटनीतिका रूपमा पनि हेरिएको छ। अबको पालोमा नेपाल कूटनीतिक सम्बन्धबारे नेकपाका नेता प्रेमल कुमार खनालसँग गरिएको यो संवाद।
अब यो नेपाल र चीन बीचको सम्बन्ध एउटा ऐतिहासिक खालको सम्बन्ध छ होइन, प्राचीन सभ्यता संस्कृतिसँग पनि जोडिएको छ र कूटनीतिक सम्बन्ध त पछि मात्रै आएको 1955मा भएको होइन, तर अब धेरै परापूर्वकालदेखिको सम्बन्ध छ होइन।
ओहो ओहो।
त्यहाँबाट विकसित हुँदै जाने क्रममा चाहिँ अब यो 1955मा दौत्य सम्बन्ध कायम भयो र अहिले अब 71 वर्ष पुगेको अवस्था छ। राजनीतिक हिसाबले, आर्थिक हिसाबले, रणनीतिक हिसाबले, यी सबै हिसाबले हेर्दाखेरि चीनसँगको सम्बन्ध चाहिँ अत्यन्तै एउटा प्रगाढ हिसाबले अगाडि बढेको नै वास्तवमा पाइन्छ। हजुर,
यसमा जस्तो अब सम्बन्धको हिसाबले, अब एउटा छिमेकको हिसाबले पनि हाम्रो दुईवटा छिमेकी मुलुक, खास गरी भारत र चीन चाहिँ हाम्रो छिमेकी मुलुक, भारतसँगको सम्बन्ध र चीनसँगको सम्बन्धको हिसाबले केही त्यसलाई कम्पेरिटिभली केही तात्विक भिन्नता छ? हाम्रो सम्बन्ध कस्तो देखिन्छ?
होइन, अब अलिकति अब भिन्नता त फरकै छ निश्चितै रूपमा। अलिकति अब इन्डिया चाहिँ अब हाम्रो अब सांस्कृतिक हिसाबले, अरू अब धार्मिक हिसाबले पनि होइन, बोर्डरको अब सुगमताको हिसाबले पनि र सबै हिसाबले चाहिँ इन्डियासँगको सम्बन्ध सम्पर्क जनस्तरमा एक खालको छ सम्बन्ध। अब चीनसँग चाहिँ अब धेरै कुराहरू मैले अघि भनेका जुन आस्पेक्टहरू छन् होइन, ऐतिहासिक, कूटनीतिक, राजनीतिक, आर्थिक र रणनीतिक, मैले त्यसरी यसलाई सारांशमा भन्न चाहेको। अलिक फरक सम्बन्ध चाहिँ के छ भने अब हिमाल पारी छ मतलब चाहिँ नि चीन होइन, अनि चीन यता नेपाल चाहिँ के छ भने चाहिँ नि अब के अरे भारत चाहिँ अब खुला बोर्डर भयो र अब त्यहाँ चाहिँ अब यो पारिवारिक खालको सम्बन्ध होइन देखि लिएर जनस्तरको जुन सम्बन्ध छ यी सबै हिसाबले चाहिँ अलिकति फरक छ। तर पनि अब हामीले जुन सम्बन्धहरूको विकास गरेका छौँ, द्वैत सम्बन्ध कायम गर्न खोजिरहेका छौँ, हामीले समान ढङ्गले नै विकास र विस्तार गर्ने हिसाबले हामी जानुपर्छ भन्ने कुराहरू हो।
यसमा जस्तो चीनसँगको जुन खालको हाम्रो सम्बन्ध छ, त्यो सम्बन्धको चाहिँ त्यसको लाभ लिने सन्दर्भमा चाहिँ हामी कतिको चाहिँ त्यो सक्षम भएका छौँ? चीनसँगको सम्बन्ध भारतसँग अब जसरी हामीले खुल्ला सिमानाको कुरा गर्छौँ, हामी भारतसँग जसरी कूटनीतिक सम्बन्ध स्थापना गरिरहेका छौँ, अरू ढङ्गले पनि हाम्रो सम्बन्ध रहिरहेको छ। छिमेकमा चाहिँ फेरि एउटा अब विश्वमै एउटा महाशक्ति राष्ट्रको रूपमा उदाइरहेको चीनसँगको सम्बन्धबाट हामीले प्रत्यक्ष रूपमा लिन सक्ने लाभहरू लिन कतिको सकिरहेछौँ हामीले?
वास्तवमा हाम्रो चाहिँ अब चीनसँगको सम्बन्धका आधारमा चाहिँ अब आर्थिक विकासको कुरा गर्दाखेरि होइन, अब जुन ढङ्गले हाम्रो मतलब चाहिँ नि व्यापारको कुराहरू छ खास गरिकन होइन, व्यापारको कुरा गर्दाखेरि अब मैले यहाँ एउटा डाटा नै हेर्दै थिएँ, करिब 2 खरब जतिको चाहिँ मतलब चाहिँ छ मतलब आयात निर्यात भने हाम्रो अत्यन्तै कमजोर छ। जबकि हाम्रो चाहिँ नि अब के अरे गलैँचा भन्नुहोस् होइन, अरू जडीबुटी भन्नुहोस् होइन, यी सबै कुराहरू चाहिँ के छ भने हाम्रो लागि चाहिँ नि उत्पादन गरेर निकासी गर्ने मतलब जुन हुन्, अब त्यसका लागि चाहिँ त्यहाँ व्यापारको चाहिँ कुराहरू छ। त्यस्तै अब हाम्रा नाकाहरूमा पनि त्यहाँ समस्या छ, त्यसलाई पनि मतलब चाहिँ सुगमता लिएर जानु पर्यो। र अहिले आएर त अब हामीले मतलब आर्थिक विकास गर्ने क्रममा चीनले अगाडि सारिरहेको जुन BRI फ्रेमवर्कको कुराहरू छ होइन, कनेक्टिभिटी जोड्ने कुरा होइन, अब हिमालयन यो ट्रान्स हिमालयनको चाहिँ अवधारणालाई ल्याएको छ होइन। अब यी सन्दर्भमा चाहिँ अब हामीले लिएर जानुपर्छ। अब चीनको सँगको चाहिँ यो रेलमार्गको कुरा, सडकको कुरा, विद्युत प्रसारणको कुरा होइन, यी कुराहरू चाहिँ नि अब ध्यान दिनुपर्छ। र अब चीनले ती कुराहरूलाई सहयोग गर्ने कुराहरू गरिरहेको छ। हेर्नुहोस्, यो BRI project अन्तर्गत चाहिँ नि हामीले आर्थिक विकास अगाडि बढाउनुपर्छ भनेर त प्रस्तावै अगाडि सारेको छ। र अब हाम्रो तर्फबाट, नेपालको तर्फबाट जुन ढङ्गले योजना बनाएर जानुपर्ने हो होइन, त्यो हुन सकिरहेको छैन। अब सडकमा, रेलमा होइन, ऊर्जामा, विद्युत प्रसारणमा, सूचना सञ्चारको कुराहरू, व्यापारको कुरा, कृषिको कुरा, पर्यटनको कुराहरू र स्वास्थ्यको कुराहरू जुन ढङ्गले अहिले उसले सहयोग गर्दै आइरहेको छ। अब हामीले चाहिँ के छ भने हाम्रा योजनाहरू, आर्थिक विकासका योजनाहरू, परियोजनाहरूलाई अगाडि सारेर जानुपर्छ। जस्तो अब अहिले केरुङ काठमाडौँ हुँदै तपाईँको चाहिँ लुम्बिनीसम्मको चाहिँ रेलमार्गको कुराहरू प्रसङ्ग आइरहेको छ होइन। अब यसलाई हामीले सहज ढङ्गले चाहिँ नि अगाडि बढाउने खालको चाहिँ योजनामा लिएर जाने हो भनेदेखि यदि हामीले चाहिँ नि यो मतलब चाहिँ रेलमार्ग चाहिँ हुने हो भनेदेखि चाहिँ हामीले सुगमता हुन्छ सबै हिसाबले होइन। अझ हामी मतलब समुद्रसम्म चाहिँ पुगेर चाहिँ के छ भने वस्तु आयात निर्यात गर्नु परेको छ। त यो बाटो खुला हुने हो भनेदेखि लाखौँ लाख तपाईँको चाहिँ पर्यटनहरू चाहिँ पर्यटकहरू नेपाललाई भित्रिन सक्ने होइन, आर्थिक विकास यसले एउटा चाहिँ ल्याउन सक्छ, यो कुराहरू छ। अब विद्युत प्रसारणको कुराहरू छ र खास गरिकन चिनिया लगानी, प्रविधि र चिनिया बजार नै होइन, यो खालको चाहिँ बाइब्याक मतलब कन्सेप्टबाट हामीले आर्थिक विकासलाई लान सकिन्छ। कृषिको चाहिँ नि आधुनिकीकरण गर्ने होइन, कृषिको विकास गर्ने, पर्यटनको विकास गर्ने, जलविद्युतको विकास गर्ने, यी क्षेत्रमा चाहिँ के छ भने हामीले हात हाल्नुपर्ने हुन्छ।
त्यसमा जस्तो अहिले जस्तो यहाँले अघि भनिहाल्नुभयो, जस्तो केरुङ काठमाडौँ हुँदै अब लुम्बिनीसम्मको रेलमार्गको कुरा त फेरि उताको अब चाहिँ चीनबाट पनि अब केरुङसम्मको जुन रेलमार्ग चाहिँ नजोडिन्जेलसम्म त फेरि पनि त्यो हामीले मात्रै चाहिँ प्रयत्न गरेर पनि हुने, चीनले कतिको चासो दिइरहेछ खास गरी नेपालमा?
अनि केरुङसम्म त उनीहरूको अब यसो छ पञ्चवर्षीय योजनामा अब उनीहरूको त त्यो आउँछ, तर अब हामी तयारी हुनु पर्यो होइन। अब हामीले अहिले वास्तवमा चाहिँ यो अब चीनसँगको चाहिँ रेलमार्ग, त्यसपछि नि इन्डियाबाट पनि अब यो चाहिँ रेलमार्गको कुराहरू हुने हो भनेदेखि यस्तो एउटा कनेक्टिभिटी जोडिन्छ कि वास्तवमा चीनले चाहेकै यही छ कि मतलब चाहिँ नि अब BRI भित्र चाहिँ नि अहिले यो एउटा विश्व बजारलाई जोड्नको लागि जुन यातायातमा चाहिँ उसले जोड दिइरहेको छ होइन।
त्यो अर्थमा भन्ने हो भनेदेखि धेरै मतलब एउटा फलदायी योजना हुन्छ र हाम्रो त एउटा यस्तो एउटा पोइन्ट हुन्छ कि हामीले चाहिँ यहाँ चाहिँ ठुल्ठुलो एउटा औद्योगिकरण गरेर जान सक्ने खालको कुराहरू हुन्छ। अब यो यातायात भएपछि, सुगमता भएपछि होइन, त्यो ढङ्गले चाहिँ मतलब लिएर जानुपर्छ। र चिनले आफ्नो ढङ्गले जुन मतलब चाहिँ रेलमार्गको कुरा त्यहाँ केरुङसम्म ल्याउने काम उसले गर्छ नि चाँडो नै, र अब हामीले यतापट्टिको कुराहरू गरेर जानुपर्छ।
त्यो गर्नलाई जस्तो हाम्रो आफ्नो चाहिँ त्यो फेरि सामर्थ्यता पनि रहला कि त चीनसँग त्यो खालको अनुदानको कुराहरू।
अनि सामर्थ्य त यसो छ, मतलब चाहिँ के छ भने यो त मैले अघि नै भने नि, मतलब चाहिँ नि लगानी, पुँजी लगानी र तपाईँको चाहिँ प्रविधि होइन, यो कुराहरू लानु पर्यो। हाम्रो चाहिँ आफ्नो नेपालको चाहिँ के छ भने जनशक्तिको कुराहरू होइन, र चाहिँ कच्चा पदार्थको कुराहरू भन्छ नि है, दुईटा कुराहरू, आफ्नो नेपालको हाम्रो कच्चा पदार्थ र जनशक्ति, चिनको चाहिँ के छ भने चाहिँ नि लगानी, प्रविधि र उसको नै बजार होइन, उसको पनि बजारको ग्यारेन्टी गर्ने, यो ढङ्गको चाहिँ मतलब चाहिँ हाम्रो मतलब चाहिँ बहुपक्षीय आयामबाट हामीले विकासलाई अगाडि बढाएर जानुपर्ने हुन्छ।
त्यसमा जस्तो अब अहिले मूलत खास गरी अब विगतको सरकारहरू त अब यो एक हिसाबले भन्यो भने अलि अस्थिर टाइपको पनि रह्यो। त्यो अस्थिर सरकार रहँदाखेरि पनि अब योजनाहरू त्यसलाई इम्प्लिमेन्ट गर्न गाह्रो भएको होला। अब अहिले पछिल्लो समयमा आएको सरकारले पनि यो विषयलाई चाहिँ कतिको संवेदनशील भएर चाहिँ उसले यसलाई अगाडि बढाउन खोजिरहेको अथवा यो विषयमा ऊ कतिको संवेदनशील देखिन्छ खास?
होइन, अब सरकारका अब नीति कार्यक्रमहरूमा भर पर्ने कुराहरू छन् होइन। अब जुन ढङ्गले अब चिनको चाहिँ भर्खरै परराष्ट्र मन्त्रीको नि अगाडि भ्रमण भएको छ र बीआरआई प्रोजेक्ट मतलब चाहिँ नि फ्रेमवर्कमा जुन नेपालले सम्झौता गरेको छ होइन, त्यसभित्र चाहिँ 10वटा भन्दा बढी परियोजनाहरूमा चाहिँ मतलब चाहिँ अगाडि बढाउने भनेको छ। र त्यसको डिपिआरहरू हुनु पर्यो। प्रोजेक्ट पहिला त के छ भने हामीले प्रपोजल तयार गर्नु पर्यो होइन, त्यस आधारमा जानुपर्छ। अब त्यहाँ त धेरै राम्रो राम्रो चाहिँ मतलब आर्थिक विकासका योजनाहरू छन्, पर्यटनको विकास गर्ने, कृषिको चाहिँ आधुनिकीकरण गर्ने होइन, अब पूर्वाधारको कुरा, कनेक्टिभिटी जोड्ने खालको जुन कुराहरू छन्, यसमा हामीले चाहिँ के छ भने ध्यान दिनुपर्छ र यो सरकारले यी कुराहरू लिएर जानुपर्छ। किनभने अब हामीले पूर्वाधार विकासको कुराहरूमा जोड दिएर जानुपर्ने हुन्छ। पूर्वाधार विकास भएन भने हाम्रो चाहिँ उत्पादनका लागि हामीलाई ऊ हुन सक्दैन होइन, मतलब चाहिँ नि सहयोग मतलब विकास हुन सक्दैन। त्यस अर्थमा चाहिँ नि चिनले जुन ढङ्गले अहिले यो अफरहरू गरिरहेको छ नि होइन, बीआरआई प्रोजेक्टभित्रको कुरालाई लन्च गरौँ भनेर, त्यसका लागि हामी तयार हुनुपर्छ। हेर्नुहोस्,
हामी चाहिँ जस्तो हाम्रो भित्रको चाहिँ के इच्छा शक्ति कमजोरी भएको अथवा जति पनि अब यो विगतदेखि नै हामीले सरसर्ती हेर्ने हो भने सम्झौता र सहमतिहरू थुप्रै भएका देखिन्छन्, तर इम्प्लिमेन्ट गर्ने बेला चाहिँ हामीले खासै त्यस्तो उल्लेख।
अब एउटा यहाँले भन्नु ठिकै भन्नुभयो, बस त्यो बीआरआई प्रोजेक्टको कुरा गर्नुहुन्छ भने 17देखि नै यो उठान भएको होइन। अब तपाईँको करिब 8-9 वर्षपछि मात्रै अब गत वर्ष त्यो बीआरआई फ्रेमवर्कमा सम्झौता भएको छ। त्यसपछि अब डिपिआरका कुरा, अरू तयारीका कुरा र हाम्रो सम्भाव्य प्रोजेक्टको सम्भाव्यतालाई अध्ययन गरेर चाहिँ अगाडि बढाउने खालको कुरामा यहीँ बहस विवाद पनि भयो है। चिनसँग चाहिँ नि ऋण भए लिने, के अरे अनुदान भए लिने, ऋण चाहिँ नलिने भन्ने, जबकि अब नेपालको अहिले ऋणको, वैदेशिक ऋणको कुरा गर्नुहुन्छ भने सबै विश्व ब्याङ्क, आइएमएफ र अरू चाहिँ के छ भने ठुल्ठुला शक्ति राष्ट्रहरूको चाहिँ के छ भने ऋणमा हामी चलिरहेका छौँ। अनि यी योजनाहरू भनेको त के छ भने चाहिँ हामीले कोलाबोरेसन सञ्चालन गर्ने हो नि। अघि नै मैले पनि भने त्यो कि अब मतलब चाहिँ नि चिनको प्रविधि र पुँजी अनि उसको बजार, अनि हाम्रो के हुनु पर्यो भनेदेखि चाहिँ नि श्रमशक्ति र चाहिँ कच्चा पदार्थ, यस्तो खालको कन्सेप्टबाट हामी जानु पर्यो। जस्तो जलविद्युतको विकास गर्नु पर्यो भन्ने के हुन्छ त भनेदेखि चाहिँ हामीले चाहिँ जलविद्युत परियोजनालाई हामी अगाडि बढाउने हो भनेदेखि चाहिँ नि त्यो त इक्विभ्यालेन्ट हुन्छ। हेर्नुहोस्, संयुक्त लगानी भएर जान्छ अनि प्रतिफल पनि संयुक्त ढङ्गले लिने खालको कन्सेप्टबाट चाहिँ नि मतलब चाहिँ नि चिनले त्यो कुरालाई अगाडि सारेको छ। ठिक छ, हामीले पहल गर्ने क्रममा अनुदान गर्ने कुराकानी गरौँला, तर त्यो अब ठुलो पैमानामा अब अहिले अनुदान दिएर जाने खालको चाहिँ र के भने कोलाबोरेसनै हुन्छ, इक्वल फुटिङमै तपाईँको चाहिँ अहिले आर्थिक विकासका कुराहरूलाई अगाडि बढाउने कुराहरू हुन्छ। जस्तो अब बीआरआई भनेको त अब संसारभर फैलिएको छ, सबै महादेशमा फैलिएको छ होइन। अहिलेसम्मको अनुभवको आधारमा हेर्दा चाहिँ के छ भने त्यो एउटा कोलाबोरेसनै भइरहेको छ, संयुक्त लगानीमै तपाईँको चाहिँ प्रतिफलहरू आएको देखिन्छ होइन। त्यस हुनाले हामीले त्यस्तो भ्रमबाट मुक्त भएर नेपालको आर्थिक विकासलाई साँच्चै नै एउटा अगाडि बढाउने हो र गति दिने हो भनेदेखि अनावश्यक बहस विवादमा भन्नुभन्दा पनि हामीले एउटा संयुक्त लगानीमा र संयुक्त प्रतिफल लिने, इक्वल फुटिङ इक्वल तपाईँको चाहिँ रिटर्न हुने खालको चाहिँ नि कन्सेप्टबाट हामी जानुपर्छ।
यसमा जस्तो बीआरआई परियोजनाकै सन्दर्भमा पनि हामी बिचमा चाहिँ त्यो मतभेद चाहिँ किन हो? त्यो वास्तवमा के हिसाबले चाहिँ यो मत बाजिरह हो कि?
होइन, यो चाहिँ हावा हो क्या, यो के चाहिँ पश्चिमाहरूले फैलाएको कुरा हो होइन। बीआरआईलाई हाई बुझीको रूपमा लिएको देखिन्छ, जबकि बीआरआईकै माध्यमबाट तपाईँको चाहिँ नि आज के अरे तपाईँको चिनले संसारभर नै तपाईँको चाहिँ लगानीलाई अगाडि बढाएको छ र सबै देशहरू त्यसमा सहभागी भइरहेका छन् होइन। अब हामी मात्रै नेपाल मात्रै वास्तवमा अचुलो, यी छिमेकी देश छ, यत्रो तपाईँको भीमकाय योजना र परियोजनाहरूलाई उसले अगाडि बढाएको छ, तर छिमेकी देश नेपाल हुनुको नाताले हामीले चाहिँ यसमा सहभागी भइरहेका छौँ। जबकि तपाईँको उता साउथ अफ्रिका, युरोप, तपाईँको ल्याटिन अमेरिका सारा देशमा तपाईँको चाहिँ यो बीआरआई लन्च भएर त्यहाँ चाहिँ प्रतिफलहरू प्राप्त भइरहेको देखिन्छ। ती तपाईँको अब भनौँ न अब लाओसको रेलकै कुरा गर्नुहोस्, चिन मतलब उसको कुरा भन्नुहोस्, अनि तपाईँको इन्डोनेसियाको कुरा भन्नुहोस् होइन, र युरोप जोड्ने तपाईँको चाहिँ रेलमार्गको कुरा गर्नुहोस्, त्यो त एकदम अब स्मृति सञ्चालन भइसक्यो त। अब त्यहाँनिर भनेपछि त अनुभवबाट पनि र तपाईँको के सिद्ध भएको छ भने बीआरआईले तपाईँको चाहिँ नि एउटा चिनले आफ्नो स्वार्थको लागि होइन कि संसारकै विकासका लागि होइन, र चाहिँ के छ व्यापारलाई विस्तार गर्ने, आर्थिक विकास गर्ने सोचका साथ चाहिँ के छ भने कोलाबोरेसन पार्टनरसिप एप्रोचमा चाहिँ यो कन्सेप्टलाई अगाडि बढाएको छ। यसको मर्म र भावनालाई जबसम्म बुझिँदैन तबसम्म हामी आर्थिक विकासमा फड्को मार्न सक्दैनौँ। अब हामीले हाम्रो मात्रै आफ्नो खालको सामर्थ्यले आर्थिक विकास गर्न हामी सक्नेवाला छैनौँ। त्यस हुनाले हामीले विदेशी प्रविधि, विदेशी लगानी होइन र साझेदारीमै हामीले काम गरेर जानुपर्छ भन्ने कुरा जाने हो भने यो बहस विवादमा हामी अल्मलिनु हुँदैन। राजनीतिक सोच चिन्तन र कुनै वाद चिन्तनभन्दा माथि उठेर देशको चाहिँ आर्थिक विकास र समृद्धि कसरी हासिल गर्न सकिन्छ र चिनबाटै पनि हामीले सिक्नु पर्यो नि त होइन। चिन एउटा कम्युनिस्ट पद्धति भएको, समाजवादी पद्धति भएको देश थियो, तर आज चिनमा यो तीन चरणबाट विकास भएको पाइन्छ होइन। अब माओ सेतुङको नेतृत्वमा चाहिँ तपाईँको चिनमा जनवादी क्रान्ति भयो, एक खालको आर्थिक सुधारका चाहिँ मतलब चाहिँ प्रक्रिया अगाडि बढ्यो। त्यसै दङ सियाओपिङ आएपछि 1978मा चाहिँ नि यो चाहिँ एउटा आर्थिक सुधारको एउटा नयाँ आयाम विकास भयो र अहिले अब वर्तमान महामहिम राष्ट्रपति सी जिनपिङको चाहिँ मतलब अगुवाईमा जुन ढङ्गले चिनले एउटा फड्को मारेको यो त संसारमै एउटा चमक दिने खालको विकास भएको छ नि होइन। त्यस्तो खालको मतलब चाहिँ विकास चाहिँ नि अगाडि बढेको छ भने त हामीले हेरेर जानुपर्ने हुन्छ नि त यो त।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।